सबैमा जय श्री राधे, जय श्री कृष्ण। समादरणीय दर्शकवृन्द, आज म हजुरहरूको निमित्त आउँदै गरेको एकादशी तिथिको एकादशी महारानीको बारेमा केही जानकारी लिएर उपस्थित भएको छु। कहिले गर्ने, कस्तो प्रकारले गर्ने र यो एकादशीमा के गर्ने भन्ने विषयमा हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत छ। दर्शकवृन्द, म हजुरहरूलाई यो विषयमा जानकारी दिन गइरहेको छु। हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सम्पूर्ण श्रद्धालु भक्तहरूले एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हाम्रो यो च्यानललाई हजुरहरूले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न ढिला नगर्नुहोला। साथै सब्स्क्राइब गरेर हजुरहरूले जो नजिकै रहेको नोटिफिकेसन बेल छ त्यो बेललाई अलमा राखेर घन्टीलाई टिन्न दबाउन पनि नभुल्नुहोला। अनि कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यो आजको विषय अत्यन्तै महत्त्वपूर्ण रहेको छ। जो श्रद्धालु भक्तहरू हुनुहुन्छ, जसले नित्य प्रत्येक एकादशीको व्रत गरिरहनु भएको छ महिनामा दुई पटक, हैन, उनै भक्तहरूको लागि यो आज म विषयवस्तु लिएर उपस्थित भएको छु कि यो एकादशी अब कस्तो प्रकारले गर्ने, कहाँ गर्ने अथवा कहाँ कहाँ यो एकादशी कुन गते अथवा कुन तिथिमा लाग्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्दैछु। सर्वप्रथम तिथिमितिको विचार गर्दा यो एकादशी 2082 साल वैशाख महिनाको 11 गते पर्न गएको छ। यो नयाँ वर्षको पहिलो एकादशी पनि हो। इस्वी सम्वत 2025 को अप्रिल महिनाको 25 तारिक नै रहेको छ र बिहिबारको दिन पनि परेको छ। दर्शकवृन्द, जुन एकादशी बिहिबारको दिन पर्छ, अत्यन्त एउटा यो सौभाग्य हो यो कि बिहिबार भनेको भगवान विष्णुको बार हो र उनै भगवान विष्णुको बारमा भगवान विष्णुकै सेवा पूजा गर्न पाउनु अत्यन्तै परम सौभाग्य नै मानिन्छ यसलाई। त्यसैले जति पनि एकादशी व्रत गर्ने श्रद्धालु भक्तहरू हुनुहुन्छ उहाँहरूको लागि अत्यन्तै शुभ बनेको छ। यो एकादशीको नाम रहेको छ बरुथिनी एकादशी रहेको छ। यसै दिन प्रदोष व्रत अथवा लोकतन्त्र दिवस पनि रहेको छ र त्यसै गरी प्रदोष व्रत रहेको छ द्वादशीको दिन 12 गते शुक्रबारको दिन। अनि त्यसै गरी औँसी अमावस्या अथवा औँसी पनि रहेको छ जो 14 गते परेको छ, जुन दिन दर्श श्राद्ध पनि रहेको छ, हलो बार्ने, निसी बार्ने, माता तीर्थ स्नान आदि रहेको छ। आमाको मुख हेर्ने दिन पनि जसलाई भनिन्छ मुख हेर्ने दिन पनि यही दिनलाई नै मानिएको छ। यो आमाको मुख हेर्ने दिनको अन्य भिडियोहरू पनि हजुरहरू समक्ष अवश्य पनि म लिएर आउने नै छु। र अब आजको यो विषयवस्तुमा चर्चा परिचर्चा गर्न गइरहेको छु। यो बिहिबारको दिन अत्यन्तै शुभ दिन परेको छ, अत्यन्तै राम्रो दिन परेको छ दर्शकवृन्द। यो एकादशी व्रत जति पनि भक्तहरूले एकादशीको व्रत गर्नुहुन्छ, अब के गर्ने त भन्ने विषयमा हजुरहरूले सर्वप्रथम बिहान उठेर स्नान आदि कर्महरू गर्नुपर्दछ। सकेसम्म बाल्टिनमा गङ्गाजललाई राखेर अनि पानी हालेर हजुरहरूले त्यही जलद्वारा आफूले स्नान गर्नुहोला, जो गङ्गा समान मानिन्छ, गङ्गा जल मानिन्छ। त्यसैले गर्दा हजुरहरूले बिहान उठेर स्नान गर्दाखेरि जो गङ्गाका अनेक नामहरूद्वारा अनेक नामहरू जो हाम्रै नेपालका अनेक तीर्थहरू पनि गण्डकी, कौशिकी आदि इत्यादि, कोकाहा आदि इत्यादि तीर्थका नामहरू अथवा जो हामीले सुनिरहेका छौँ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यी सम्पूर्ण नामहरू उच्चारण गर्दै स्नान गर्ने अथवा केही पनि आउँदैन भने हे प्रभु, हे एकादशी महारानी, म आज भगवानको सेवाको निमित्त स्नान गर्दैछु भनेर त्यो भक्तिभावले स्नान गर्ने र यो व्रतलाई प्रारम्भ गर्ने। जुन व्रत गर्नाले दर्शकवृन्द भनिएको छ अनेक कन्या दान गरेको फल प्राप्त हुन्छ, अनेक गौ दान गरेको फल प्राप्त हुन्छ, अनेक सुवर्ण धातु दान गरेको फल प्राप्त हुन्छ। सारा तीर्थहरूको स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल भनेको एकादशी महारानीको व्रत गर्नाले भगवान श्रीहरिको, भगवान विष्णुको व्रत गर्नाले त्यो फल प्राप्त हुन्छ दर्शकवृन्द। त्यसैगरी हजुरहरूले बिहानको स्नान पश्चात चोखो वस्त्र लगाएर भगवानको सेवा पूजा गर्ने, जस प्रकारले हजुरको घरमा शालिग्राम भगवान राख्नु भएको छ अथवा हजुरको घरमा लड्डु गोपाल राख्नु भएको छ, अनेक भगवानका विग्रह राख्नु भएको छ, भगवानका मूर्तिहरू राख्नु भएको छ भने उनै भगवानका विग्रहहरूलाई शालिग्राम, लड्डु गोपाल आदिलाई हजुरहरूले जलमा राख्ने अथवा जलले स्नान गराउने, अनि त्यसपछि दुध, दही, घिउ, मह, चिनी, पञ्चामृतद्वारा स्नान गराउने, सुन्दर प्रकारले भगवानको सुन्दर वस्त्रहरू लगाइदिने, जो पूर्व धोएका वस्त्रहरू। कतिको त यो पनि भाव हुन्छ कि एक जोर वस्त्र लगाइदिइसके पछाडि त्यो वस्त्र फेरि युज नगर्ने, त्यो पनि भाव हुन्छ। सम्भव जस्तो प्रकारले सम्भव रहन्छ त्यस्तै प्रकारले भगवानका सुन्दर वस्त्रहरू लगाइदिने भगवानलाई पनि। अनि त्यसै गरी जो सुन्दर प्रकारको तिलक लगाइदिने, कस्तुरी तिलकम ललाटपटले अनेक सुन्दर प्रकारले तिलक लगाइदिने, यो भाव मनमा हुनु पर्यो कि म भगवानको साँच्चै सेवा गर्दैछु, सुन्दर प्रकारले सेवा गरिरहेको छु भन्ने मनमा भाव राखेर मन मनमै भगवानको नाम स्मरण गर्दै भगवानको सेवा गर्नुहोस्। र त्यसै गरी भगवानलाई सुन्दर प्रकारका ती तिलक आदि लगाइसके पछाडि भगवानलाई भोग लगाउनुहोस्। फल फुल जे जे प्रकारको रहन्छ सकेसम्म त्यो दिन पहेँला फुलहरू भगवानलाई अर्पण गर्नुहोस्, पहेँला फलहरू ल्याएर भगवानलाई अर्पण गर्नुहोस्, तुलसी पत्र अर्पण गर्नुहोस्, तिल पनि अर्पण गर्नुहोस्। तिल अर्पण गर्दाखेरि यो महिना भनेको भगवान मधुसूदनको महिना हो र यो महिनामा ओम श्री मधुसूदनाय नमः भन्दै तिल अर्पण गर्नुहोस्, तुलसी अर्पण गर्नुहोस्। ओम श्री मधुसूदनाय नमः यही मन्त्रको सकेसम्म 108 जप गर्नुहोस्। प्रत्येक एक माला, जुन 108 भन्नाले एक माला जप गर्नुहोस्, अथवा अधिकस्य अधिकम फलम धेरै जप गर्नुहुन्छ भने पनि धेरै फल प्राप्त हुन्छ, हैन। त्यसै गरी हजुरले अनि त्यस पछाडि भगवानका अगाडि रहेर जुन भगवानका अनेक कवचहरूको पाठ गर्नुहोस्, राधा कृष्ण कृपा कटाक्ष आदि इत्यादि पाठ गर्नुहोस्, अथवा मधुराष्टकम पाठ गर्नुहोस्, जुन पाठ गर्नाले भगवानको अनन्य भक्त, अनन्य कृपा प्राप्त गरिन्छ, भगवानको त्यो चरणारविन्दको आश्रयलाई प्राप्त गरिन्छ। अनेक प्रकारले सुन्दर प्रकारले भगवानको त्यो सेवा गर्नुहोस्। साथै अनि आफूले पनि सुन्दर प्रकारको फल ग्रहण गर्ने, फलाहार ग्रहण गर्नुहोस्, जुन फलाहार भगवानलाई भोग लगाएको तुलसी पत्र अर्पण गरेका फलाहार भोग हजुरले ग्रहण गर्नुहोस्। यो दिन सात्विक भोजन गर्नुहोस्। यदि फलाहार गर्न सक्नुहुन्न भने सात्विक भोजन गर्नुहोस्। जुन दिन माछा मासु आदि इत्यादि त्याग गरिदिनुहोस्, हैन। अनि ती लसुन प्याज आदि तामसिक भोजनलाई पनि त्याग गरिदिनुहोस्। कसैले यो त फलाहार यानि कि यो त भेजिटेरियनमा पर्छ भन्नुहुन्छ, अवश्य पनि पर्छ, जसलाई तर तामसिक रूपमा राखिएको हुनाले त्यस दिन सकेसम्म हजुरहरूले ग्रहण नगरेको राम्रो, हैन। अनि त्यसै गरी हाम्रा यी पञ्च ज्ञानेन्द्रियहरू, पञ्च कर्मेन्द्रिय, एउटा मनलाई जुनसुकै अवस्थामा भए तापनि हजुर अत्यन्तै धेरै कार्यमा व्यस्त हुनुहुन्छ भने पनि भगवानको मन, भगवानको नाम उच्चारण गर्दै गर्दै आफ्नो कार्यमा लाग्नुहोस्। भगवानले अनन्य कृपा हजुरमा प्राप्त गराउनुहुनेछ। अब यो एकादशी व्रतको महिमा महात्म्य कस्तो प्रकारको छ त भन्ने विषयमा अर्को भिडियोमा हामी बताउने नै छौँ भन्दै यो जानकारी हजुरहरू समक्ष प्रस्तुत गर्दै जस्तो प्रकारले भए पनि भगवानमा मन अर्पण गर्नुहोस्, भगवानमा चित्त लगाउनुहोस् भन्ने कामना गर्दै बरुथिनी एकादशीको सम्पूर्णमा धेरै धेरै शुभकामना भन्दै सबैले भक्तिका साथमा एकादशी महारानीको व्रत गर्नुहोस् भन्ने कामना गर्दै यो बसाइबाट म प्रस्तुता पनि दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय एकादशी माता।